Hello and welcome. आजको यो सेसनमा हामी एसईई साइन्स सिरिज अन्तर्गतको न्युमेरिकल प्रब्लम्सहरूमा रहेर डिस्कस गर्छौँ र यो सेसनमा हामी फोर्स एन्ड मोसन च्याप्टरबाट केही न्युमेरिकल्सहरू सल्भ गरेर हेर्नेछौँ। ल, let's start the video. 3सम्म हामीले अघिल्लो सेसनमा कुरा गऱ्यौँ। आज क्वेसन नम्बर 4मा हेरौँ। क्वेसन नम्बर 4को क्वेसन छ हामीसँग, the mass of earth is 6 into 10 to the power 24 kg र त्यसै गरी radius is 6400 kilometer. Calculate the acceleration due to gravity at the height of 925 kilometer from the surface of earth. र हामीले यहाँनिर acceleration due to gravity सोधेको छ at the height of 925 kilometer from the surface of the earth. र यदि सर्फेसदेखि कुनै एउटा सर्टेन हाइटमा acceleration due to gravity सोध्यो भने we use formula G equals to GM by R plus H whole square. यो फर्मुला अप्लाई गर्नुपर्छ भन्ने कुराहरू हामीले अगाडिको सेसनमा पनि डिस्कस गरिसकेका छौँ। अब त्यही फर्मुला अप्लाई गरेर हामी यो क्वेसनलाई सल्भ गर्छौँ। ल, सोल्युसनमा हेरौँ। मास दिएको छ हामीलाई, mass of earth capital M हामीलाई कति दिएको छ त 6 into 10 to the power 24 kg दिएको छ। त्यसै गरी हामीलाई दिएको छ radius of earth R 6400 kilometer दिएको छ है। यदि डिस्टेन्स अथवा रेडियस किलोमिटरमा दिएको छ भने it must be converted to meter है, मिटरमा कन्भर्ट गर्नै पर्यो। सबै है न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि सबै युनिटलाई चाहिँ एसआई सिस्टममै राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि मिटरमा चेन्ज गर्नु पर्यो। किलोमिटरलाई मिटरमा कसरी चेन्ज गर्न सकिन्छ त? यही सिम्पल छ। यदि हामीले किलोमिटरमा भएको भ्यालुलाई 1000ले मल्टिप्लाई गर्यो भने मिटरमा गइहाल्छ। सो यहाँ पनि मिटरमै कन्भर्ट गरौँ। 6400 इन्टु 1000 गरिदिने, will get 6400000 metre आइहाल्छ। त्यसै गरी हाइट दिएको छ, हाइट फ्रम सर्फेस है, हाइट फ्रम सर्फेस दिएको छ कि यदि सर्फेसदेखिको हाइट दियो भने हामीले यसलाई एच भन्छौँ है, which is given as 925 kilometer है। फेरि पनि हामीलाई किलोमिटरमा दियो, किलोमिटरमा दियो भनेपछि अब यसलाई के मिटरमा कन्भर्ट गरिदिनु पर्यो है। 925 इन्टु 1000 गरिदिने, यो आउँछ कति 925000 है। किलोमिटरलाई मिटरमा कन्भर्ट गर्दाखेरि हामी के गर्छौँ त 1000ले मल्टिप्लाई गरिदिन्छौँ। अब ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु हामीलाई थाहा छँदैछ है। ग्राभिटेसनल कन्सट्यान्ट क्यापिटल जी भने 6.67 into 10 to the power minus 11 nm square per kg square आयो है। अब फर्मुला हालौँ। We know, हामीलाई के थाहा छ formula? G equals to GM by R plus H whole square, यो थाहा छ नि हामीलाई फर्मुला होइन। ल, यो फर्मुलामा अब भ्यालुजहरू राख्दैछौँ। 6.67 into 10 to the power minus 11, एमको value mass of the earth हामीलाई कति दियो? 6 into 10 the power 24 दियो। आरको भ्यालु हामीसँग 6400000 छ, यहाँनिर छ नि भ्यालु, प्लस एचको भ्यालु हामीले यहाँ निकालेको छौँ 925000 यसको होल स्क्वायर। ल, यो दुइटा गर्दाखेरि कति आउँछ हेरौँ त। 6.67 र 6 मल्टिप्लाई गर्नु पऱ्यो पहिला। त्यसो गर्दाखेरि हामी 40.02 प्राप्त गर्छौँ। त्यसै गरी यहाँनिर 10 को पावर माइनस 11, 10 को पावर 24 छ। यो चाहिँ के लज अफ इन्डिसेस लाउनु पऱ्यो। पावरहरू के हुन्छन्?
पावर एड हुन्छन्। -11 र 24 एड गर्दा कति हुन्छ? 13 हुन्छ नि। सो 10 to the power 13 हुने हो। डिभाइड बाई यो दुइटा एड गरौँ त कति आउँछ? 7 3 2 5 अनि तिनवटा zero. You can use calculator to add this. ल, 40.02 into 10 to the power 13 divide by यसको स्क्वायर गरौँ त, क्यालकुलेटर युज गरौँ त, 5.36 into 10 to the power 13 नै आउने रहेछ। ल, अब यो काटिने भइहाल्यो। 40.02लाई 5.36ले डिभाइड गर्दाखेरि 7.46 पाएँ मैले चाहिँ meter per second square. Therefore the acceleration due to gravity is 7.46 meter per second square. यो क्वेसन हामीले सल्भ गरेर हेऱ्यौँ। यसरी एक्सेलरेसन ड्यु टु ग्राभिटी हामी पत्ता लगाउन सक्छौँ एउटा सर्टेन हाइटमा सोधेको केसमा। क्वेसन नम्बर 5मा हेरौँ त। क्वेसन नम्बर 5मा क्वेसनले के भन्यो भन्दा, if an object at a distance of 600 kilometer from the center of earth, अर्थको सेन्टरदेखि 6400 किलोमिटरमा भएको कुनै एउटा अब्जेक्टको वेट है, वेज कति न्युटन भन्दा 10 newton. What will be its weight if it is lifted at the distance of 12800 kilometer from the center of earth? हेरौँ त, कुनै पनि एउटा अब्जेक्टलाई अर्थको सेन्टरदेखि 6400 किलोमिटरको डिस्टेन्समा वेट नापियो भने 10 न्युटन देखाउँछ अरे। अब यसैलाई यदि हामीले 12,800 किलोमिटरमा नापियो भने यसको वेट कति होला भन्ने छ क्वेसन है। ल, अब यो क्वेसनलाई हेरौँ त। यो क्वेसन हामीले वेटसँग सम्बन्धित भएको कारणले गर्दाखेरि we use formula for weight. हामीले फर्मुला डिस्कस गर्ने बेलामा पनि हामीले डिस्कस गरिसकेका छौँ फर्मुलाको बारेमा होइन। W equals to G capital M small m by D square, यदि सेन्टरदेखि डिस्टेन्ससम्म दिएको छ भने भन्ने कुरा हामीले गरेका थियौँ। अब यसैलाई आधार बनाएर यो क्वेसनको सोल्युसन गरौँ। यहाँनिर डिस्टेन्स हेर्दा डिस्टेन्स, फर्स्ट डिस्टेन्स कति दिएको छ भन्दा पहिला वेट हेरौँ। वेट यसलाई म W1 भनिदिन्छु, त्यो हामीलाई दिएको 10 न्युटन। डिस्टेन्स यो 10 न्युटन कति डिस्टेन्समा हो त? कति डिस्टेन्समा नापिएको हो यो? यो नापिएको हो 6400 किलोमिटर डिस्टेन्समा है। It should be converted into meter, मिटरमा कन्भर्ट गर्नु पऱ्यो नि त, 6400,000 मिटर भनेर है। अब त्यसै गरी अब हामीले सोधेको चाहिँ अर्को सोधेको छ क्या होइन, हामीलाई अर्को वेट सोधेको छ, अर्को वेट सोधेको छ। त्यसैले अब यसमा चाहिँ वेट 2 इक्वल्स टु what गरिदिउँ न होइन। डिस्टेन्स D2 कति दिएको छ हामीलाई? 12800 किलोमिटर। यसलाई मिटरमा लग्दाखेरि इन्टु 1000 यसरी मल्टिप्लाई गर्नु पर्यो। 12800000 आउने छ यसरी, यति आयो। अब हामी निकाल्छौँ फर्मुलाहरू। W1 equals to GMM by D1 square भन्नु पर्यो है, GMM by D1 square भन्नु पर्यो। अब भ्यालु हालौँ त, W1 को भ्यालु 10 छ, GMM हाल्नु पर्दैन, यो क्यापिटल जी को भ्यालु क्यापिटल एम र स्मल एम कन्सट्यान्ट छ यो दुइटै केसमा, यो फर्स्ट केसमा र सेकेन्ड केसमा दुइटै केसमा के छ, कन्स्ट्यान्ट छ, क्यापिटल जी, क्यापिटल एम र स्मल एमको भ्यालुजहरू, त्यसले गर्दा यिनीहरूको भ्यालुजहरू सब्स्टिट्युट गर्नु परेन। D1 हालौँ त। D1 भनेको चाहिँ 6400000 यसको होल स्क्वायर छ। ल, यो आयो हाम्रो फर्स्ट इक्वेसन। यहाँबाट we can find out. अब यसलाई इक्वेसनकै फर्ममा राखिदिउँ नि त। GMM equals to 10 into 6400000 को स्क्वायर गरिदिउँ, होइन? यो कति आउँछ भन्दा 40.96 into 10 to the power 13 आउँछ। यसलाई इक्वेसन 1 भनिदिउँ। त्यसै गरी W2 गरौँ, capital GMM by D2 square, यो नि फर्मुला अघिको जस्तै हो, सेम हो। अघि फर्स्ट केसमा पनि W1 equals to GMM by D square हालेको थियौँ, सेकेन्ड केसमा पनि हामीले हाल्ने सेम नै हो। W2, ए यही सोधेको छ नि हामीलाई, होइन? W2 नै सोधेको छ। त्यसैले W2 equals to हामीले फर्स्ट इक्वेसनबाट GMM को भ्यालु थाहा पाइसक्यौँ, त्यसैले सब्स्टिट्युट गरिदिउँ 40.96 into 10 the power 13 divide by D2 को भ्यालु 12800000 को पनि स्क्वायर गर्नु पर्यो, यसको पनि स्क्वायर क्या, D2 को स्क्वायर गर्नु पर्यो। 12,800 किलोमिटर थियो, यसलाई हामीले मिटरमा कन्भर्ट गऱ्यौँ है। मिटरमा कन्भर्ट गर्दा 12800000 आयो, होइन? अब यसलाई क्यालकुलेट गर्दाखेरि will get 40.96 into 10 को पावर 13 डिभाइड बाई, अब यसलाई स्क्वायर गर्दाखेरि चाहिँ कति आउँछ भन्दा यसलाई साइन्टिफिक नोटेसन गर्दा 1.28 into 10 the power 7 गर्न मिल्छ नि, 1 2 3 4 5 6 7, होइन? सो त्यसको स्क्वायर गर्दाखेरि will get 1.638 into 10 to the power 14, है, यति आउँछ। अब यसलाई सल्भ गर्दाखेरि यसलाई सल्भ गर्ने 25.006 डिभाइड बाई 10, यसले यसलाई काट्दाखेरि 1 मात्रै बाँकी रहन्छ नि एउटा, है, 1 मात्रै बाँकी रहन्छ, त्यसैले 10 हो, which is equal to 2.5 newton. Hence हाम्रो वेट कति रहेछ त? हाम्रो वेट कति रहेछ? The weight of object is 2 newton. यसरी चाहिँ कम्पेरिजनको केसमा पनि हामीले weight of the object calculate गर्न सक्ने रहेछ। ल, अब क्वेसन नम्बर 6 तिर लागौँ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले हामीलाई के भन्छ भन्दाखेरि क्वेसन नम्बर 6 हेरौँ है त। क्वेसन नम्बर 6 मा छ value of acceleration due to gravity at the surface of a heavenly body is 4.6 meter per second square. At what height from the surface the value of acceleration due to gravity will be 2.5 meter per second square. Calculate by using suitable formula भन्छ। ए यो हाम्रो क्वेसन छ। ए कुनै पनि एउटा हेभनली बडीको सर्फेसमा चाहिँ 4.6 meter per second square छ अरे। अब कति हाइटमा चाहिँ यसको acceleration due to gravity 2.5 meter per second square हुन्छ, we need to calculate it. ल, टुवर्ड्स our solution, हाम्रो सोल्युसनतिर लागौँ। क्वेसनले के के दिएको छ त्यो इन्फर्मेसन लेखौँ सरसर्ती। पहिला हाम्रो यहाँनिर अर्थ यसको सर्फेसमा दिएको छ कि होइन, हाम्रो यो केमा दिएको छ, सर्फेसमा दिएको छ।
है, सर्फेसमा दिएको छ। त्यो इन्फर्मेसनलाई लेखौँ। Acceleration due to gravity on the surface है, यो on the surface 4.6 meter per second square, यो अन सर्फेस भनौँ। त्यसै गरी acceleration due to gravity G prime भनौँ यसलाई, यो 2.5 meter per second square छ, यो चाहिँ अन the height H है। अब यहाँनिर हामीलाई एच निकाल्नु छ। अन the surface भनेपछि हामीलाई रेडियस दिएको छैन क्या, रेडियस अथवा डायमिटर त्यो हेभनली बडीको दिनु पर्थ्यो, क्वेसन यहाँनिर दिएको रहन्छ। यहाँ एउटा मान दिन्छु भनेर radius r is equal to, रेडियसलाई म मानिदिन्छु यहाँनिर 2.25 into 10 to the power 4 meter भनेर मैले यो माने। यो चाहिँ क्वेसनले प्रोभाइड गर्छ, यो हामी आफैले मान्न पाइएन यो है, क्वेसन दिन्छ, क्वेसनले आफैले दिन्छ यो रेडियसहरू, जति इन्फर्मेसन हामीलाई आवश्यक पर्छ सबै इन्फर्मेसन दिन्छ। यो स्पेसिफिक क्वेसनमा चाहिँ मिसिङ भएको कारणले गर्दाखेरि चाहिँ मैले आफैले यहाँनिर राखिदिएको छु। यो चाहिँ सल्भ गर्नको लागि, क्वेसन सल्भ गर्नको लागि यदि बाई मिस्टेकले यो दिएन भने पनि पछि क्वेसन करेक्सनमा आउँछ र यो प्रोभाइड हुन्छ। जति इन्फर्मेसन हामीलाई आवश्यक छ सबै इन्फर्मेसनहरू हामीलाई दिन्छ क्या क्वेसनले। ल हेर्दैछौँ है। त्यसैले अब रेडियस कति हुने भयो त हाम्रो भन्दाखेरि रेडियस आरको भ्यालु चाहिँ हुने भयो 2.25 into 10 to the power 4 meter हुने भयो होइन, रेडियस यो हुने भयो। ल अब फर्मुला लाउँदै जाउँ। We know G equals to GM by R square, यो हाम्रो फर्मुला हो अन the surface. सर्फेसको केसमा चाहिँ हामीले यो फर्मुला लाउँछौँ। त्यसै गरी एट सर्टेन हाइट, हाइट भन्यो भने जी प्राइम भनेर मानेको छौँ नि त यहाँ हामीले, हो किन, GM by R plus H whole square लाउनु पर्यो है, R plus H whole square. यदि सर्फेस अफ एनी हेभनली बडीदेखि सर्टेन हाइटसम्मको डिस्टेन्समा प्रोभाइड गरेको छ भने हामीले के गर्नु पर्यो, R plus H whole square लाउनु पर्यो है, R plus H whole square लाउनु पर्यो। ल अब यदि यस्तो कम्पेरिजनको केस छ भने हामीले डिभाइड गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ है अघिल्लो सेसनमा। So dividing second by first, so G prime by G equals to GM by R plus H whole square into R square by GM, यो हुन्छ है। G prime by G equals to GM by R plus H whole square into R square by GM। यो र यो काटिने रहेछ। चाहिँ हामीसँग बाँकी square by R plus H whole square, यतापट्टि जी प्राइम, जी प्राइमको भ्यालु जी प्राइम नै लेखिदिउँ, जी लेखौँ, अर्को स्टेपमा हालौँ भ्यालु। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि यो आर प्लस एचको होल स्क्वायरलाई यता ल्याउँ, आर प्लस एचको whole square is equal to R square into G by G prime. यो जी प्राइम मुनितिर जान्छ, जी उता जान्छ, क्रस मल्टिप्लिकेसन के हामीलाई एच चाहिने भएर यस्तो गरेका छौँ है हामीले यो। और अब यहाँनिर हामीले के गर्न सक्ने रहेछौँ भन्दा आर प्लस एचको whole square equals to R square G by G prime हो नि त होइन, जी प्राइम हो नि। सो जी प्राइम, त्यसैले आर प्लस एच भनेको चाहिँ square root of R square G by G यसरी होइन, यो लेखेर चाहिँ भ्यालु हालिदिउँ भन्न खोजेको है यो है। अब भ्यालुजहरू राख्दैछौँ। Or h equals to root under r square g by r prime minus r। Value हालौँ त अब r square भने कति कति छ, 4, कति छ हाम्रो रेडियस, अगाडि हेरौँ त हामीले रेडियस कति मानेको छ? 2.25 into 10 the power 4 मानेको है, 2.25 into 10 to the power 4। So यहाँनिर रेडियस आउँ 2.25 into 10 the power 4, यसको स्क्वायर गर्नु पऱ्यो कि, यसको स्क्वायर है, इन्टु जी भनेको कति राखेको छौँ हाम्रो? जी कति छ? जी हाम्रो 4.6 छ नि, बाई जी प्राइम भनेको 2 point minus 2.25 into 10 the power 4। Now let's calculate it. यसलाई क्यालकुलेट गर्दाखेरि 23.2875, यो मल्टिप्लाई गर्ने 2.25 को स्क्वायर 4.6 मल्टिप्लाई गर्दा यति आउँछ, इन्टु 10 टु the power 10 को पावर 4 को स्क्वायर गर्दाखेरि कति आउने भयो? 8 आउने भयो नि, 4 2 जा 8 मल्टिप्लाई हुन्छ, डिभाइड बाई यो कति छ? 2.2.5। ए हाम्रो जी प्राइमको छ 2.5 छ, whole root minus 2.25 into 10 to the power 4। ल अब त्यसलाई 2.5 ले डिभाइड गर्नु पर्यो। 23.2875लाई, ए 23.2875लाई 23.2875लाई कतिले डिभाइड गर्नु पर्यो त? डिभाइड बाई 2.5 गर्दाखेरि हाम्रो 9.315 आउँदैछ। 9.315 इन्टु 10 को पावर 8 माइनस 2.25 10 to the power 4। ल यसलाई रुट निकाल्नु पर्यो, ए यसलाई रुट निकाल्नु पर्यो, गर्दा 3.052, 3.052 into 10 to the power 10 को पावर 8 को रुट भने 10 को पावर 4 हुन्छ, 2.25 into 10 the power 4। अब यो 10 को पावर 4 कमन छ दुइटैमा, 10 को पावर 4 कमन, 3.052 माइनस 2.25, यसरी 10 को पावर 4 कमन लिएको है, 10 को पावर 2 4 कमन लिएको अनि 3.05 2.25 गरे। त्यसो गर्दाखेरि कति आउँछ त? 3.052 माइनस 2.25 माइनस 2.25 गर्दाखेरि आउँछ हाम्रो 0.802। यो भनेको चाहिँ 8.02 into 10 to the power 3 meter यति आउने रहेछ। Therefore height from the surface of heavenly body is 8.02 into 10 to the power 3 meter भन्न पाइयो। ए यति चाहिँ हाम्रो के रहेछ त? हाइट रहेछ। ल यसमा केही छ कन्फ्युजन? छैन। क्वेसन 7 हो, 7 नम्बरको क्वेसन। 7 नम्बरको क्वेसन चाहिँ हामी इक्वेसन अफ मोसनसँग सम्बन्धित क्वेसन गर्छौँ। यो क्वेसनले के भन्छ हामीलाई भन्दाखेरि a student on the tower 49 meter height drops a stone. 1 second later, he throws a second stone after the first. पहिला एउटा ड्रप गर्यो र 1 सेकेन्ड पछाडि फेरि अर्को ड्रप गर्यो, थ्रो गर्यो, ए अर्को थ्रो गर्यो। They both hit the ground at the same time. At the same time.
With what speed did he throw the second stone भन्ने क्वेसन छ। ल, यो क्वेसनमा एउटा विद्यार्थीले 49 मिटर हाइट भएको टावरबाट एउटा स्टोन ड्रप गर्यो हैन। यसै ड्रप गरेको ठ्याक्क एक सेकेन्ड पछाडि फेरि अर्को स्टोन ड्रप गर्यो, तर दुईटै स्टोन चाहिँ एकैचोटि ग्राउन्डमा। यसको अर्थ सेकेन्ड स्टोनलाई चाहिँ केही सर्टेन भेलोसिटीमा चाहिँ उसले तलतिर पठाएको छ क्या, सर्टेन एउटा स्पिडमा चाहिँ उसले खसाएको छ भने चाहिँ त्यो स्पिड चाहिँ कति होला भन्ने क्वेसन हो क्या यहाँनिर है। सेकेन्ड स्टोन चाहिँ कति स्पिडमा तल फ्याँकेको रहेछ भन्ने क्वेसन हो। यो क्वेसन मोसन हामीले डिस्कस गरिसकेका छौँ। हाइट आएको छ भने हाइट, त्यसै गरी टाइम सोधिरहेको छ हैन, टाइम दिइरहेको छ। त्यस कारणले गर्दाखेरि we can use h equals to ut plus 1 by 2 gt square वाला फर्मुला। यो फर्मुला हामीले अप्लाई गर्न सक्छौँ यो केसमा। Here height of tower h को भ्यालु हामीलाई दिएको छ 49 मिटर हैन। अनि त्यसै गरी इनिसियल भेलोसिटी सुरुको पहिलो स्टोनको है, पहिलो स्टोनको इनिसियल भेलोसिटी रेस्टबाट सुरु गरेको छ, टक्क खसाएको छ हैन, रेस्टबाट सुरु गर्यो अनि खसायो। त्यसपछि उसले लगाएको टाइमलाई चाहिँ टी नै भन्न सकियो नि है, टाइमलाई चाहिँ के भन्न सकियो, टी नै भन्न सकियो। अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी छ, acceleration due to gravity of that stone is 9.8 meter per second square. यो चाहिँ in the direction of the gravity नै खस्या छ। We know h equals to ut plus 1 by 2 gt square, यो फर्मुला छ नि हामीसँग। अब भ्यालुजहरू हाल्दैछौँ, यहाँ 49 हाल्नु पर्यो, यो u को सट्टामा 0 हाल्नु पर्यो, t को सट्टामा t plus 1 by 2, g को सट्टामा 9.8 हाल्ने, t t square भइहाल्यो। और 49 यो कम्प्लिट 0 हुन्छ, त्यसैले 1 by 2 into 4.9.8 गर्दा 4.9 आउला नि, 4.9 t square or 4.9, so 49 by 4.9 equals to t square। यसो गर्दाखेरि 10 equals to t square आउने रहेछ। 49लाई 4.9ले डिभाइड गर्दा 10, अब root under 10 equals to t भनेपछि टीको भ्यालु कति आउने भयो? टीको भ्यालु हाम्रो यहाँनिर आउने भयो 3.16, 3.16 सेकेन्ड। यो पहिलो है, पहिलो स्टोन जानको लागि लाग्ने टाइम हैन। त्यसै गरी अब सेकेन्ड केसमा के छ त? केसमा के छ भन्दाखेरि फर सेकेन्ड स्टोन चाहिँ एक सेकेन्ड पछाडि, 1 सेकेन्ड पछाडि मात्र खसाएको छ। त्यसले गर्दा सेकेन्डले लगाउने टाइम भनेको t equals to 3.16 minus 1 हुन्छ क्या, त्यो भने 2.16 सेकेन्ड हुने भयो है सेकेन्डले लाउने। अनि सेकेन्डको लागि पनि जी भनेको त 9.8 हुने भयो है, 9.8 meter per second square नै हुने भयो हैन। यसलाई लाग्ने टाइम पनि के हो त, त्यति नै हुने भयो। अब यहाँनिर के छ, एचको भ्यालु 49 नै हुन्छ है, एचको भ्यालु चाहिँ 49 नै हुन्छ। We know. अब फर्मुला लाउँ, formula h equals to ut plus 1 by 2 gt square, यो नै हुन्छ। अब यहाँनिर हामीले u को भ्यालु खोज्नु छ, h को भ्यालु 49 नै हो, h को भ्यालु 49, u को भ्यालु हामीले खोज्नुपर्ने छ t 6 1 by 2 into g को भ्यालु 9.8 है, 9.8 यो अगेन्स्ट ग्राभिटी भएको कारणले गर्दा minus 9.8 into t square भने 2.16 को square, 49 equals to 2.16 u minus यसलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो 22.86 आउने रहेछ। 49 प्लस अब यो 22.286 यता आउँछ नि, 22.86 2.16 u। अब यो एड गर्दाखेरि के सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ हेरौँ यसलाई। यो सब्ट्र्याक्ट गर्दाखेरि यहाँनिर अलिकति करेक्सन गरौँ। 9.8 यो टुवर्ड्स the gravity नै छ, त्यसले गर्दाखेरि प्लसै गर्नु पर्यो। यदि मास्तिर फ्याँकेको भने चाहिँ अगेन्स्ट ग्राभिटी हुन्छ। सो यहाँनिर प्लस यो 22.86 यता आउँछ माइनस है त, यसलाई करेक्सन गरौँ है। यहाँ माइनस 22.86 equals to 2.16 u। Subtract गरौँ। यो सब्ट्र्याक्ट गर्दाखेरि 26.14, 49 minus 22.86 subtract गर्दा 26.14 equals to 2.16 u। U को भ्यालु कति आयो? 26.14 divide by 2.16। यो गर्दाखेरि आउनेछ 12.1 meter per second. So we have got our answer now. यो u को भ्यालु जो छ यो चाहिँ सेकेन्ड स्टोन थ्रो गरिएको भेलोसिटी हो। Therefore second stone is thrown at the velocity of velocity कति? 12.1 meter per second छ। सो यसरी इक्वेसन अफ मोसनसँग सम्बन्धित प्रब्लम पनि हामी सल्भ गर्न। So I hope you understood this numerical problem of force and motion. Do subscribe our channel. Thank you very much.